त्यसले गर्दाखेरि आफ्नो वाकको पाप कटिन्छ। अनि त्यसो मनमा श्रद्धा हुन्छ नि, कस्तो राम्रो ठाउँ भनेर अनि मनमा श्रद्धा हुन्छ, भगवान्लाई हामीले सम्झिन्छ, त्यो सम्झेले गर्दा मनको पाप कटिन्छ। त्यसले गर्दा अनि यो शरीर वाक चित्तको पाप कटी भयो भने चाहिँ त्यहाँबाट चाहिँ अनि बुद्धको अनि काया वाक चित्तको आशीर्वाद हामीले प्राप्त हुन्छ। त्यसले गर्दाखेरि त्यो साधारण होइन, हामी हिँडेको दुःख पाए कहिले के भन्नु सोध्नु दुःख त हुन्छ कहिले कहिले। अब कोही बिमार छ, खुट्टा बिमार हुन्छ, कोही ढोका लाग्छ, टाउको दुख्छ, विभिन्न हुन्छ नि। तर त्यो पनि एउटा पाप कटी भएको एउटा सङ्केत हो भन्ने बुझ्नुपर्छ है। म यस्तो ठाउँमा गएर यस्तो दुःख पाएँ त्यस्तो कुरा नगर्नुहोस्। यस्तो जाँदाखेरि म त अब यो दुःख पाउने त त्यसै भएपछि पाइहाल्छ नि होइन। तर पनि यस्तो जाँदाखेरि चाहिँ यस्तो पायो भने हो म यस्तो दुःख हो, तर मैले पाप गरेर चाहिँ त्यो पापको भारी चाहिँ आज त्यसको फल चाहिँ मलाई प्राप्त भएको छ, आइन्दा यसो नहोस् भनेर त्यो सोच्नुपर्छ। अनि सबैले मन राम्रो गर्नु, एउटा एउटाले गाली गर्ने, फल्ना ढिस्का यस्तो नगर्ने, जातपातको कुरा कहिले नगर्नु। त्यो जातपातको कुरा कहिले पनि हुँदैन। त्यो पहिले सबभन्दा अगाडि उहाँहरू मैले सुरु गरेको, यहाँ जातपातको कुरा सबै गाउँघरको हाम्रो जस्तै अब शेर्पा हुन्छ, तामाङ हुन्छ, गुरुङ हुन्छ होइन, त्यो विभिन्न हेलम्बो हुन्छ, तिनीहरू सबै मैले चाहिँ विभिन्न तरिकाले चाहिँ अब गाउँमा बस्ने, बजारमा होइन गाउँमा बस्नेहरू चाहिँ यहाँ ठाउँ ठाउँमा ल्याएर गएर चाहिँ तीर्थ घुमाउँ भन्ने सबभन्दा अगाडि मैले नै उहाँ गुरुहरूले भनेर सुरु गरेको थियो। अनि उहाँहरूले चाहिँ निरन्तर गरेर अहिले मैले केही गर्नु सकेन। अनि म त कहिले कहिले भेट्ने मात्रै हो, अरू केही पनि होइन। उहाँले एकदम राम्रो गरिरहेको छ। अनि पहिले त फ्रीमा ल्याएको थियो, अब अहिले त फ्रीमा उनीहरूले बजेट छैन होला। अनि बजेट पनि धेरै होइन सर, पैसा पनि धेरै लियो। मैले सोधेको थिएँ कति लियो भने, धेरै लियो भने त म त आउँदैन यस्तोमा, धेरै लिएको छैन किनभने कम्ती लिएको छ। त्यो पैसा त अब त्यतिकै हो, धेरै होइन। पोहोर यहाँ के अरे दलाई लामाको दर्शनमा मान्छे आएछ, कोही मान्छेले 2 लाख, कोहीले 1,80,000 तिर्यो, दलाई लामाको दर्शन पाउँछ भन्ने भनेको छ। यहाँ दर्शन नपाएर गाह्रो भएको छ। त्यस्तो धेरै पैसा लिनु हुँदैन, त्यसो गर्दा राम्रो होइन। धर्मको ठाउँमा धेरै यसरी धर्मको नाममा पैसा कमाउनु होइन कि, धर्मको नाममा त हामीले पाप कटी गर्ने अनि के अरे त्यस पुण्य सञ्चय गर्नुपर्छ। धर्मको नाममा हामीले पैसा कमाउनु होइन, पैसा कमाउनु तर अर्कै हुन्छ क्या, अर्कै हुन्छ, अरू तरिका धेरै हुन्छ, त्यहाँबाट कमाउनु हुन्छ। तर धर्म नामबाट हामीले पैसा कहिले पनि कमाउनु हुँदैन। त्यसले गर्दा अब धेरै पैसा पनि होइन। मैले यसो बुझ्दाखेरि जे होस् पुग्ला नपुग्ला जस्तो रहेछ यसो हेर्दाखेरि। अब यहाँ सबै लोपेनहरू हो, अनि यहाँ आनीहरू पनि आनीको खेम्बो भइरहेको छ हो, खेम्बोहरू छन्। अनि तपाईँहरू एक गरी पनि तपाईँहरू एकदम लगी हो, एकदम लगी बगी माने हो। फेरि नराम्रो सोच्यो भने तपाईँहरू पापी हो है। फेरि अब खेम्बो लोपेन तपाईँहरूको योगो गरेर यसो होइन नोकरी गरेर हिँडिरहेको छ, खेम्बो लोपेनले उता सेफ्टी गर्नुपर्नेमा उल्टा यता गरिरहेछ। त्यसले गर्दाखेरि सबैले लगी ठान्नुहोस्, राम्रो गर्नुहोस्, श्रद्धासँगले राम्रोसँगले। जस हामीले पाप गरेको हुन्छ, अब मर्दाखेरि हामी कुनै राम्रो गरेर मरौँ भनेर सोच्नुपर्छ क्या सबैले। अर्को जुन राम्रो होस् होइन, सक्यो भने त हामी भर्दोमा यो अन्तर्भावमै बुद्ध ज्ञान प्राप्त गर्न सक्छौँ, त्यति नभए पनि अर्को जुनमा राम्रो होस् भनेर हामीले सबैले सोच्नुपर्छ। अनि यो सँगै जानेहरू चाहिँ धामचिक भन्छ, एउटा समय भन्छ क्या हो, त्यो समय पालन गर्नुपर्छ। एउटा एउटा गाली गर्ने, एउटा दोष कहिले नदेऊ, त्यसले ठुलो पाप हुन्छ, धेरै पाप हुन्छ। हामी लामाहरू पनि बुद्धले के भनेको छ भने, गुरुहरूले के भन्छ भने मान्छेको दोष ननिकाल्नु भनेको छ। अब सिकाउनु कुरा अर्को हो, त्यसो पनि मान्छेको दोष ननिकाल्नु भनेको। जति मान्छेको दोष निकाल्यो त्यति ध्यान गर्दाखेरि त्यो के अरे ङोसे भन्छ, ङोसे भने चाहिँ अरूको मन थाहा हुनु, त्यो थाहा हुनु गाह्रो हुन्छ अरे। त्यो किनभने मान्छेको दोष बेसी निकाल्यो भने त्यसलाई चाहिँ अब अवरोध हुन्छ क्या। ध्यान गरेर ज्ञान त प्राप्त हुनसक्छ, तर ङोसे गर्न सक्दैन, त्यस्तो हो क्या। हो, त्यस्तो कहानीहरू छन्। त्यसले गर्दा दोष नदेखाउनु, सबैले राम्रो सम्झिनु अनि राम्रो मनले। अनि अघि माथि आमाहरू बिचरा अब हुनु त राम्रै कुरा हो, एकदम खुसी होला होइन, गीत गाएर हिँडिरहेछ, तर त्यो पनि ठिकै कुरा। तर त्यसो गीत नगाउनु, मनी पढ्नु। ओ माने पेमा त सबैले जान्छ नि, सबैले जान्छ, सिकाउनु पर्दैन होइन। ओ माने पेमा, ओ माने पेमा जहाँ हिँड्दाखेरि आउँदाखेरि है बस्दाखेरि त्यो पढ्नु क्या, अरू नजाने पनि, अरू मलम जाने सबैभन्दा राम्रो हो। गीत गाउने त अझै गाउँदै गाउनुहोस् पछि। अब सबै न्याय कुरो सकेर माथि जाने, ल अब चाहिँ खुसी भयो भनेर गीत गाए हुन्छ कि। अहिले यहाँ चाहिँ न्यायको ठाउँमा, तीर्थको ठाउँमा चाहिँ गीत गाउने होइन कि, सकेसम्म हुनु त नराम्रो कुरो त होइन, बिचरा शुद्ध मनले गरे होला, खुसी लागेको छ नि मनमा, खुसीले गर्दाखेरि चाहिँ अब अरू केही गर्ने छैन, जान्दैन, नजान्दाखेरि मुखबाट आफैले जे जाने त्यही आएको कुरा हो क्या। तर पनि मैले सम्झाएको, नराम्रो केही होइन, तर आइन्दा चाहिँ ओम माने पेमे ओमा भजुर पेमा सिद्धियो ओम आमी देवाली भन्ने अरू अरू मलम जानेछ, नत्र त्यो मात्रै पढे पनि हुन्छ है। त्यो गर्नु। अनि जस सबैले यस्तो पवित्र ठाउँमा आएर चाहिँ यसरी चाहिँ तपाईँहरू सबैले दुःख गर्नुभएको छ होइन, आफ्नो आफ्नो तरिकाले। अनि यहाँ लोपेन खेम्बाहरू पनि धेरै धन्यवाद। अनि जो सबै राम्रो होस्, हामी छिटै बुद्ध ज्ञान प्राप्त गर्न सकोस् भन्ने मैले प्रार्थना गरौँला। अनि म आज अलिकति बिजी छु, म फेरि उता 6 बजी पुग्नुपर्ने छ, म चाहिँ अहिले बिदा लिन्छु। अब यसमा हामीले अब मलम एकदम दुबा दुबा अब धेरै पढ्दाखेरि त अब समय पनि जाला होइन। मलम दुबा चाहिँ अब यो ngozar साङ्गे के देवाचिङको मलम छ नि, सुगवतीको मलम, सबैले त्यो पढौँ, धेरै चाहिँ त आउँछ होला, सबैले त्यो पढेर अनि हामी छुट्टी गरौँ।